2067 कार्तिकमा हिमालखबर पाक्षिकमा एउटा आवरण सामग्री छापियो, क्यासिनोमा जिन्दगी हार्नेहरू। नेपालीलाई क्यासिनो खेल्न कानुनले मनाही गरे पनि त्यहाँ पुगेर सिरिखुरी सिध्याउनेहरूको व्यथा लेखेका थिए पत्रकार डम्बरकृष्ण श्रेष्ठले। एकातिर नेता, प्रहरी प्रशासन र क्यासिनो सञ्चालकहरूको मिलेमतोमा अवैध रूपमा नेपालीलाई जुवा खेलाइरहेको र अर्कोतिर यसरी क्यासिनोमा पल्केकाहरू पैसा जुटाउन जघन्य अपराधमा लागिरहेको श्रेष्ठको रिपोर्टले खुलासा गरेको थियो। हिमालखबरको त्यो रिपोर्ट स्तम्भमा आज हामी पत्रकार श्रेष्ठसँग सोही रिपोर्टिङ अनुभवमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। डम्बरजी, हिमालखबरको स्टुडियोमा यहाँलाई स्वागत छ।
धन्यवाद।
क्यासिनोमा जिन्दगी हार्नेहरू तपाईँले 67 सालमा लेखेको स्टोरी 13 वर्ष लगभग भएछ होइन।
हजुर, 13 वर्ष भयो।
यो स्टोरी लेख्ने आइडिया कसरी जन्मिएको थियो, तपाईँ के सम्झिनुहुन्छ?
हो, जस्तो म काठमाडौँ चाहिँ 62देखि बस्न थालेको रिपोर्टिङको लागि, हिमालकै लागि काम गर्न आयो म। अनि 62-63को आन्दोलनपछि चाहिँ यहीँ थिएँ म त्यो टाइममा। अनि त्यसपछि हिमालमा चाहिँ मेरो बिट जस्तो हुन्छ त्यो चाहिँ सोसल स्टोरीहरू, त्यसपछि वैदेशिक रोजगार अनि युथ अनि त्यो खालको कलाहरू सम्बन्धी पनि हेर्थेँ इन्ट्रेस्टको कारणले गर्दाखेरि। अनि त्यतिखेर चाहिँ म यो पत्रकार सम्मेलनहरू, पुलिसको यो अपराध सम्बन्धी पनि रिपोर्टिङ गर्ने भएकोले गर्दाखेरि चाहिँ बराबर त्यो खालको अपराधको पुलिसहरूसँग अनि त्यसरी कन्ट्याक्ट भइरहन्थ्यो। अनि त्यो अध्ययन गर्ने क्रममा चाहिँ फाटाफुटा रूपमा चाहिँ अब नेपालीहरूलाई चाहिँ खेल्नको लागि प्रवेश निषेध गरिएको क्यासिनोमा चाहिँ नेपालीहरू छिरिरहेछन् अनि कति मान्छेले चाहिँ आफ्नो घरबार गुमाइरहेछन् भन्ने कुरो चाहिँ सुन्नमा आउँथ्यो, खालि गाईगुई सुनिन्थ्यो। अनि कति नेपालीहरू छिरिरहेछ भन्ने खालको चाहिँ ओपन सेक्रेट जस्तो थियो त्यो बेला। अनि त्योभन्दा अगाडि चाहिँ कस्तो थियो भने कामदारको रूपमा चाहिँ नेपालीहरूको प्रवेश त्यहाँ अब नेपालमै भएकोले गर्दा हुने नै भयो। अनि 62-63को आन्दोलनपछि चाहिँ माओवादीको मजदुरहरूले चाहिँ त्यहाँ एक किसिमको कब्जा नै जस्तो जमाएको थियो क्यासिनोहरूमा। अनि त्यो त एकातिर छ, तर मान्छेहरू कङ्गाल हुन थाल्यो भन्ने कुरा अलिकति सुइँको पाएपछि अनि मैले चाहिँ त्यसलाई एकदम मिहिन ढङ्गले खोज्न थालेँ। अनि कुरा गर्नेहरूसँग पनि को मान्छे चाहिँ डुबेको छ त, कसको चाहिँ अब धन सम्पत्ति सकेको छ भनेर खोज्दाखेरि चाहिँ धेरै मान्छे आउने तर भन्नै नचाहने कसैले पनि, मतलब फोटो छाप्न नसक्ने, नचाहने, आफ्नो कथा भन्न, किनभने समाजमा चाहिँ यो जुवा खेलेर चाहिँ यसले डुबायो भन्न चाहिँ उनीहरूलाई लाज हुने, अरू अरू कारण देखाएर मान्छेहरू चाहिँ लुकेर बसेको अवस्था पाएँ। अनि मलाई चाहिँ के थियो भने न्युज हुनको लागि त फेरि प्रुफ चाहियो, फोटो चाहियो, उसको चाहिँ केही रेकर्डेड केही कुराहरू चाहियो। त्यो भएकोले गर्दा त्यो खोज्न चाहिँ अलिक टाइम लाग्यो मलाई।
अनि उनीहरू सजिलै माने पछि चाहिँ तपाईँले उनीहरूलाई कन्भिन्स गराउनु भयो, कसरी कन्भिन्स गराउनु भयो?
होइन, मलाई कन्भिन्स गराउन निकै नै गाह्रो पर्यो मान्छेहरूसँग, उनीहरूसँग कुरा गर्ने। तर एउटा हामीलाई चाहिँ एउटा छुट के थियो भने तपाईँले त्यो जुन क्यासिनोको स्टोरीको रिपोर्टमा हेर्नुभयो भने थाहा पाउनुहुन्छ, एक दुईजना मान्छे चाहिँ मसँग तयार भए फोटो खिच्नै, कोही चाहिँ अनि हामीले साइडबाट फोटो खिचेर छापेको छौँ होइन, अनि उनीहरूको नाम पनि चेन्ज गरेर राखिदिउँ। अनि किनभने हामीलाई चाहिँ त्यो मान्छेको परिचय भन्दाखेरि पनि मान्छेहरूले दुःख पाएको, कङ्गाल भएको र त्यो चाहिँ गैर कानुनी रूपमा चाहिँ नेपालीहरूलाई छिराएर चाहिँ कङ्गाल बनाएको कुरा चाहिँ महत्त्वपूर्ण थियो। अनि एउटा चाहिँ म सम्झिन्छु जो चाहिँ मौलाधन भन्ने एकजना हुनुहुन्थ्यो उता सोलुखुम्बुतिरको, उहाँ चाहिँ 5.5 करोडको काठमाडौँको घर, 2.5-3 तले कति घर, अनि त्यसपछि कार्गोको 50,000 दिनको कमाइ हुने खालको कार्गो, अनि उता सोलुमा पनि उहाँको चाहिँ होटल सहितको, त्यो सबै सिद्ध्याएर चाहिँ एयरपोर्ट अगाडि चाहिँ एउटा सानो कटेरामा चाहिँ यो मोमो, चाउमिन, सुकुटीहरू, रक्सीहरू बेचेर बसिरहनु भएको थियो। त्यो सुइको पाएपछि म र मेरो एकजना साथी ऋषिराम कटेल भन्ने हुनुहुन्थ्यो, हिमालमै गर्नुहुन्थ्यो, उसँग गएर त्यहाँनिर चाहिँ अब सुरुमा चाहिँ हामी ग्राहक बनेर खान गयौँ। अनि त्यसपछि अब थाहा थियो उहाँको कथा, तर उहाँसँग हामीले कसरी लिने भन्ने चाहिँ हामीलाई गाह्रो भइरहेको थियो। अनि मैले चाहिँ अब ड्रिङ्क्स, कोल्ड ड्रिङ्क्सहरू खाँदै अनिखेर तपाईँ त सोलुखुम्बुको, तपाईँ त यस्तो बिजनेसम्यान हुनुहुन्थ्यो, अनि यहाँ त अचम्म लाग्यो हामीलाई भनेपछि उसले त त्यो हामीलाई सर्भ गर्न आएको प्लेट बोकेर तर एक किसिमले आँसु नै सरर झारेर चाहिँ उसले आफ्नो कथा आफै सुनाउन थाल्यो।
अनि त्यसपछि हामीले
ए भनेपछि त्यतिन्जेल चाहिँ तपाईँहरू पत्रकार भन्ने थाहा थिएन
हामी पत्रकार हो भन्ने थाहा थिएन उहाँलाई, किनभने हामीले दिँदाखेरि उहाँले त्यहाँ एक्सेस दिने हो कि नहुने हो गाह्रो हुन्थ्यो नि। अनि हामी चाहिँ उहाँको चाहिँ अब सुकुटी अर्डर गऱ्यौँ, अनि हामी अब ड्रिङ्क्स खाँदिनथ्यौँ, अनि कोकहरू माग्यौँ, अनि आफै सर्भ गर्न आइरहेको थियो बुढा मान्छे। त्यो फोटो पनि देख्नुहुन्छ यो यसमा, यो पत्रिकामा देख्नुहुन्छ तपाईँले होइन। अनि फोटो त्यो पहिले चाहिँ त्यो भएपछि उहाँ रोएर पुरै आँसु झारेपछि उहाँले कथा सुनाउन थाल्नुभयो हामीलाई। किनभने मान्छे उहाँलाई चाहिँ के लाग्यो भने कसैलाई त्यो सुनाउँदाखेरि उहाँको पीडा चाहिँ कम हुन्थ्यो होला सायद होइन त्यो बेला। अनि उहाँको सुनिसकेपछि अनि मैले के भने हामी चाहिँ यस्तो मिडियामा काम गर्छौँ खासमा होइन, तपाईँको यो कुरा हामीले रेकर्ड गर्दा हुन्छ भनेर मैले रेकर्ड गरेँ। त्यसपछि रेकर्ड थियो, अनि हुन्छ भनेर भन्यो। अनि उसले सुनाइसके पछाडि अब हामीलाई फोटो पनि चाहिन्थ्यो, अनि जाने बेलामा पैसा तिर्यौँ हामीले। अनि पैसा उसले त्यो चेन्ज पैसा साट्दै गर्दाखेरि चाहिँ मैले के भन्यो भने तपाईँले यति धेरै दुःख पाउनुभयो, तपाईँ त्यत्रो करोडपतिबाट कङ्गाल हुनुभएको छ होइन, यो चाहिँ तपाईँलाई पनि थाहा होला, धेरै तपाईँको पार्टनर साथी क्यासिनोमा चिनेको साथीहरू चाहिँ हुनुहुन्छ होला, अनि उहाँहरूको इन्फर्मेसन पनि हामीलाई दिनुहोस् र तपाईँको कथाले चाहिँ अरू मान्छेलाई तपाईँ जस्तै कङ्गाल नबनाउन सक्छ, त्यसको लागि तपाईँको अनुमति छ भने फोटो पनि खिच्न दिनुहुन्छ भनेर सोधेपछि उसले के भन्यो भने मेरो त सर्वस्व सकिहाल्यो, अब मेरो लुकाउनु पर्ने कुरा नै केही छैन होइन, अनि हुन्छ भन्यो। अनि उसले पैसा साट्दै यसरी हामीलाई नै चेन्ज दिँदै गर्दाखेरि चाहिँ मैले फोटो खिचेँ त्यतिकै उभिएरै, त्यो फोटो पत्रिकामा छापेँ। अनि त्यो चाहिँ यति सशक्त भयो कि त्यो स्टोरीको लागि, अनि पत्रिकामा त्यो भइसकेपछि चाहिँ अनि कभर स्टोरीको रूपमा अनि हामीले काम गऱ्यौँ। यो चाहिँ पीडितहरूको कथा थियो, तर यो सँगसँगै दुईवटा रिपोर्ट छापेको छ यसमा। त्यो चाहिँ अब अपराधको कुरा फेरि छुट्टै पाटो छ त्यसको।
अनि जस्तो मौलाधन एकजना व्यक्ति भए, यो पात्र बाहेक अरू अरू पात्र अथवा विषय यो रिपोर्टिङ गर्दाखेरि तपाईँलाई अहिले पनि जुन कुराले चाहिँ सम्झाइरहेको छ, घचघचाइरहन्छ, त्यस्ता पात्र विषय केही छन्?
अर्को एकजना विदुर भन्नेको कुरा पनि छ, उहाँको फोटो चाहिँ हामीले यसरी छड्कै गरेर छापेको छौँ, उहाँले फेस चाहिँ देखाउन मान्नु भएन। उहाँ चाहिँ ट्याक्सी चलाउने, अनि उहाँको श्रीमती चाहिँ इजरायलबाट श्रीमतीले चाहिँ 7 लाख रुपियाँ जति चाहिँ पठाएको, जग्गा के घरमा लगानी गर्नको लागि पठाएको ब्याङ्कमा थियो। अनि उनले ट्याक्सी चलाउँदा चलाउँदै उसमा लत बसेको थियो त्यहाँनिर जाँदा जाँदै मान्छेलाई, नेपालीलाई क्यासिनोमा खेल्न ट्याक्सीमा पुर्याउन जाँदा जाँदै आफै ऊ भयो, किनभने एक्सेस इजी थियो। अब त्यो नेपालीलाई प्रवेश निषेध त लेखेको छ, तर नेपाली टनाटन छिरिरहेको अवस्था थियो। अनि उसले 30,000 ब्याङ्कबाट एटिएमबाट झिकेर गएको, बिहानसम्म हुँदामा श्रीमतीको 7 लाख रुपियाँ चेट। अनि त्यसपछि हामीले यसमा चाहिँ अरू पनि थियो। अनि यो अङ्कमा चाहिँ 4-5 जना जति हामीले थाहा पाएको मान्छेहरूको लेख्यौँ, तर छापिसके पछाडि चाहिँ हामी पनि छौँ भनेर चाहिँ अरू पनि आए मान्छे। अनि त्यसमा चाहिँ फेरि अर्को रिपोर्ट पनि पब्लिस भएको थियो हिमालमा अलि पछि। त्यसमा चाहिँ एकजना तराईतिरको मान्छे, ऊ चाहिँ बानेश्वरको त्यो बानेश्वरबाट चाहिँ यता मैतीदेवी के अरे अनामनगरतिर जाने बाटोको कर्नरमा चाहिँ माछा बेच्थ्यो। उनले चाहिँ 1.5देखि 2 करोड रुपियाँ सिद्ध्याएको क्यासिनोमा। अनि म अब हामीलाई अनि एकजना चाहिँ मैतीदेवीको त्यो के अरे गौशालाबाट उता जाने बाटोमा ओह्रालो झर्छ नि गौशालाबाट, त्यो बाटोमा चाहिँ मासु बेचिरहेको थियो एकजना चाहिँ, उसले चाहिँ झन्डै 2.5 करोड जति थियो। अनि यिनीहरू दुईजनालाई भेट्नको लागि चाहिँ म पहिले अब माछा पसलमै गएर उभिएँ, अब भन्न नमान्ला कि भनेर अप्ठ्यारो हुन्छ हामीलाई होइन, कसरी त्यो ऊबाट कुरा लिने, थाहा छ यो मान्छे हो भनेर थाहा भयो। उनीहरूसँगै क्यासिनो खेल्ने पार्टनरहरू मार्फत चाहिँ इन्फर्मेसन लिएपछि हामी त्यहाँ पुग्छौँ। अनि पुगिसकेपछि उनलाई कन्भिन्स गराउन चाहिँ हेर्नुहोस् तपाईँ अब कहाँ बिजनेस गरेर आएको मान्छे माछा बेच्दै हुनुहुन्छ, तपाईँ जस्तै अरू कोही मान्छेको पनि त घरबार सिद्धेर चाहिँ के भइरहेछ तपाईँलाई थाहा छ भनेपछि उनले चाहिँ अनि त्यही आफ्नो कथा सुनाएर अनि मलाई यसरी यसरी डुबायो त्यो। अनि मासु व्यापारीको पनि त्यही थियो। अनि अर्को एकजना चाहिँ मिटर ब्याजमा चाहिँ पैसा लिएर घर जग्गा चाहिँ सबै अब सकिसकेको, अनि त्यसको लोनले गर्दा लोन ब्याज दिनुपर्छ नि, त्यो त बढेको बढेकै गर्ने। अब 1 लाख रुपियाँ लियो भने भोलिपल्ट 1,10,000 दिनुपर्ने फिर्ता होइन, भोलिपल्टै फेरि। अनि अर्को दिन बढेन पनि प्रत्येक दिन 10,000को दरले बढ्ने भनेपछि तपाईँ हेर्नु त 10 दिनमा अर्को 1 लाख थपिने उसलाई। अनि त्यो ब्याज त अब 6 महिना वर्ष दिन बढेपछि त कति हुने। अनि उता लुकी लुकी भागी भागी हिँड्थ्यो त्यो मान्छे चाहिँ, उस चाहिँ फोन सोन अफ गरेर भागेको मान्छे चाहिँ हिमालको अफिसमा यो पत्रिका छापिसकेपछि, त्यो मौलाधनको कथा पढिसकेपछि मलाई नै भेट्न आएको थियो। अनि त्यसपछि उसले चाहिँ अरू 2-3 जना मान्छेहरू उसको चाहिँ कन्ट्याक्टमा भएको मान्छेहरूलाई भेटायो, जो चाहिँ एकजना राई हुनुहुन्थ्यो यो उसमा ठमेलमा होटल एकदम ठुलो होटलको मालिक, तर भित्रभित्र सिद्धिसकेको कि क्यासिनोले गर्दाखेरि। अनि यी मान्छेहरूको कथा अनि त्यसपछि फेरि हामीले छाप्यौँ। तर इम्प्याक्ट चाहिँ यो पहिलो स्टोरी थियो जुन चाहिँ यहाँनिर नेपालीलाई प्रवेश गरेको ठाउँमा चाहिँ 8वटा क्यासिनो चलिरहेको थियो। अनि यो 8वटामा कति धेरै नेपालीहरू चाहिँ त्यसमा कङ्गाल भइरहेको थियो भन्ने खालको चाहिँ थियो। अनि अर्को इन्ट्रेस्टिङ कुरा के छ भने 8वटा क्यासिनोले नेपालीलाई त कङ्गाल बनाइरहेको थियो, 50 करोडभन्दा बढी राजस्व पनि तिरिरहेको थिएन सरकारलाई। त्यो पनि अर्को पाटो आयो। अनि त्यो भएकोले गर्दाखेरि चाहिँ यो रिपोर्ट छाप्यो। जस्तै हाम्रो चाहिँ 15 दिनमा निक्लिन्थ्यो हिमाल, त्यो बेला यो कार्तिक 67मा, 30 कार्तिक 67मा निक्लेको। अनि त्यसको इम्प्याक्ट चाहिँ यो छापेको भोलि पर्सिपल्टदेखि चाहिँ अरू डेली पत्रिकाहरूले चाहिँ कभर गर्न थाल्यो। कान्तिपुरले त लगातार, सायद सुजित महत हुनुपर्छ होला त्यतिखेर लेख्ने, लगातार छापिन थाल्यो। अनि त्यसको इम्प्याक्ट चाहिँ निकै ठुलो नै परेको थियो।
त्यो तपाईँले भेटेका त्यो के अरे कङ्गाल बनेका पात्रहरू अहिले चाहिँ कुन हालतमा होलान् भन्ने कुरो त तपाईँलाई केही थाहा छ?
हजुर, यस्तो छ, जस्तो 67मा त्यो उ गर्यो, अलिक पछिसम्म त मैले फलोअप पनि गर्थेँ, बेला बेला जान्थेँ, उनीहरूको हालखबर पनि सोध्थेँ होइन गएर। त्यो अब सबै पछिल्लो भेटहरू त रिपोर्टिङ गर्न ऊ पनि हुन्न थियो, तर सहानुभूति एक किसिमको छापिसकेपछि इम्प्याक्ट के पर्यो अनि उनीहरूले के सोध्छन् त्यो लेखेपछि अब असजिलो भयो कि भन्दाखेरि हाम्रो दुःख पीडालाई चाहिँ तपाईँले ल्याइदिनु भयो र अरू धेरै मान्छेलाई सतर्क गराइदिनु भयो, अनि त्यसपछि चाहिँ यत्रो ठुलो चाहिँ इस्युको रूपमा चाहिँ आयो भनेर उनीहरूले भन्थे। अनि पछिल्लो त्यसको 3-4 वर्ष 72 पछि चाहिँ म नेपालमा छैन, विदेशमा भएकोले गर्दाखेरि त्यो चाहिँ सम्पर्क भएन। अहिले चाहिँ आउँदाखेरि चाहिँ म त्यो बाटो हिँड्दाखेरि चाहिँ ठ्याक्क यो मान्छे कहाँ होला जस्तो लाग्छ, अब सम्पर्क त छैन अहिले त।
तपाईँले अघि के अरे समाचार लेखिसकेपछि अरू पत्र पत्रिकाले पनि त्यसलाई निरन्तर फलोअप गरे भन्ने कुरा गर्नुभयो होइन।
हो,
तपाईँ आफैले पनि केही स्टोरीहरू फलोअपको रूपमा गर्नुभयो।
मैले पनि गरेँ।
त्यो एउटा स्टोरीमा चाहिँ के छ भने यो समाचार छापिएपछि प्रहरीले क्यासिनो सञ्चालक र केही व्यवस्थापकहरूलाई पक्राउ पुर्जी जारी गरेको समाउनको लागि अदालतको अनुमतिमा भन्ने कुरा छ।
हजुर,
पछि उनीहरू पक्राउ परेर त्यो कानुनी कारबाहीको दायरामा आएको नआएको केही त्यो चाहिँ के छ?
होइन, म हुन्जेलसम्म त उनीहरूले गर्ने भन्ने एक किसिमको सरकारै लागेको थियो। वामदेव गौतम गृहमन्त्री हुनुहुन्थ्यो, उहाँले चाहिँ त्यो नेपालीलाई प्रवेश निषेध गराउन चाहिँ धेरै उ गर्नुभयो। हाम्रोमा इन्टरभ्यू नै हेर्नुहुन्छ, तर यस्तो अवस्था थियो गृहमन्त्रीको पनि केही लाग्ने खालको अवस्था थिएन कि त्यहाँनिर। उहाँले एकदम लाचार रूपमा चाहिँ जवाफ दिनुभएको छ, किनभने उहाँलाई पनि घुसको अफर आएको थियो क्यासिनो सञ्चालकबाट होइन। अनि त्यसपछि छापा मार्नको लागि चाहिँ अब हिमाल छापिसकेपछि अथवा त्योभन्दा अघि थाहा पाएर चाहिँ छापा मार्नु जाऊ भन्दाखेरि पुलिसको प्रमुखहरूले, प्रहरी प्रमुखहरूले चाहिँ आफ्नो एरियाको क्यासिनोलाई ल है गृहमन्त्रीको आदेशले हामी आउँदैछौँ, त्यहाँ के छ कस्तो अवस्था छ हेर्नु भनेर चाहिँ नेपालीलाई अर्को एक्जिटबाट चाहिँ बाहिर पठाएर लुकाएर अनि नाटक मतलब छापा मारेको जस्तो नाटक गर्ने खालको अवस्था थियो। अनि त्यति मात्रै थिएन, माओवादीको मजदुर युनियनले नै सबै क्यासिनोहरूमा चाहिँ आफ्नो भर्ती केन्द्र बनाएको थियो कामदारहरूको। अनि अब क्यासिनोमा नेपालीहरू चाहिँ गृहमन्त्रीले कडाइ गर्न थालिसकेपछि त्यो फ्लो कम भयो मान्छेहरू आवत जावतको। अनि त्यो हुँदाखेरि गृहमन्त्रीले चाहिँ माओवादी मजदुरको क्यासिनोमा नेपाली प्रवेश गर्न पाउनुपर्छ भनेर आन्दोलनको सामना गर्नु परेको थियो त्यो बेला। त्यो अनि पक्राउ पर्नु त त्यो पुरै भएन त्यतिखेर होइन त्यो।
पक्राउ त परको कुरा भइहाल्यो होइन। यो त अब समाचारको तपाईँको के अरे इम्प्याक्ट प्रभावको कुरा रह्यो होइन।
हो।
तपाईँको आफ्नो पत्रकारिताको करियरमा चाहिँ यो समाचारको यो स्टोरीको महत्त्व कहाँनिर छ, कस्तो पर्यो त्यसको भूमिका?
होइन, यो स्टोरी छापिसके पछाडि चाहिँ मैले पत्रकारिताको, म आर्थिक बिटको पत्रकार मलाई मानिँदैन थियो, किनभने म क्राइमहरू लेख्थेँ, सोसल अरू नै विषय मेरो केन्द्रित हुन्थ्यो, अर्थको लागि हाम्रो अरू नै रिपोर्टरहरू थियो होइन। तर यो चाहिँ पैसासँग जोडिएको कुरा भएको थियो। तर त्यो साल के भयो भने यो जतिको चाहिँ स्टोरी समाजलाई आँखा खोलिदिने खालको, सरकारको आँखा खोलिदिने, पीडितहरूलाई देशलाई नै झकझगाउने खालको स्टोरी चाहिँ आएकोले होला सेजन अवार्ड भन्ने आर्थिक पत्रकारिता पुरस्कार मैले त्यो साल पाएको थिएँ। अनि त्यो चाहिँ मेरो एक किसिमको चाहिँ करियरमा पाएको अलिक ठुलो पुरस्कार मध्येकै त्यो हो। अनि यसमा हामीले कुरा गर्न छुटाएको जस्तो लाग्यो, किनभने अपराधको जुन कनेक्सन पीडितको कुरा मात्रै आयो नि त होइन।
अपराधमा चाहिँ जस्तै यो कभरमा पनि एकजना क्रिमिनल, त्यो बेला समातेको क्रिमिनलकै फोटो छ। त्यो बेला एकातिर कङ्गाल चाहिँ हुँदैछन् मान्छेहरू, सँगसँगै यसले चाहिँ अपराध उद्योगको रूपमा मान्छेले अपराधी जन्माइरहेको भन्ने खालको चाहिँ 5-7 वटा केसले चाहिँ प्रुफ गरेको थियो। जस्तो धेरैलाई याद हुन्छ, ख्याति श्रेष्ठ भन्ने एकजना विद्यार्थीलाई चाहिँ वीरेन प्रधान भन्ने शिक्षकले काटेर टुक्रा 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 हालेर पारेर मारेको केस भएको थियो। तर त्यसको वीरेन प्रधानको अर्को कथा चाहिँ के थियो भने ऊ चाहिँ क्यासिनोमा 10 लाख रुपियाँ डुबाएपछि, क्यासिनोको लत लागिसके पछाडि चाहिँ अनि ख्याति श्रेष्ठको आमा उसकोमा ट्युसन पढ्न जाने, अनि ख्याति श्रेष्ठ को आमाले चाहिँ छोरीलाई विदेश पठाउन 30 लाख रुपियाँको चाहिँ जोहो गरिरहेछौँ भन्ने कुरा गरेको सुनेपछि ख्याति श्रेष्ठलाई किडन्याप गरेर उसले पैसा असुल्नको लागि चाहिँ त्यो कुकर्म गरेको देखिन्थ्यो त्यो बेला। त्यो चाहिँ प्रहरीको बयानमै पुष्टि भएको थियो। अनि अर्को डाक्टर उपेन्द्र देवकोटाको छोरीलाई अपहरण गर्ने 4-5 जना जुन अपहरणकारीहरू थिए उनीहरू पनि चाहिँ त्यही क्यासिनोकै लतमा लागेपछि चाहिँ त्यहाँको चाहिँ मिटर ब्याजको पैसा तिर्न ऊ गर्नको लागि चाहिँ अपहरणमा लागेको थियो। अर्को त्यतिखेरको झन्डै 4-5 वटा ठुल्ठुलो अपहरण काण्डमा भएको केसहरू, अपराधीको फोटोहरू पनि छ त्यो स्टोरीमा। अनि त्यतिखेर चाहिँ उनीहरूलाई समात्न फेरि पुलिसले चाहिँ एकजना कृष्ण कोइराला भन्ने इन्सपेक्टर थिए सायद, उनले चाहिँ त्यो क्रिमिनलहरूलाई समात्न चाहिँ कहाँ इन्डियासम्म पुगेर अनि नेपालमा पनि त्यसरी समातेको कुराहरू समातेर ल्याएको थिए कि त्यो घटनामा। अनि त्यो भएकोले एकातिर मान्छे कङ्गाल हुँदैछन्, अर्कोतिर चाहिँ अपराधी पनि जन्माइरहेछ भनेपछि त त्यो ठुलो केस थियो। अनि यसको पछि चाहिँ अब त्यो रिपोर्ट दुईवटा पाटो छ रिपोर्टमा सँगसँगै। अनि त्यो आइसके पछाडि चाहिँ त्यसको इम्प्याक्ट त अब मैले भनिहालेँ नि, दिनै पछि अब पत्रिकामा चाहिँ आउने लगातार झन्डै धेरै 1-1.5 महिना 2 महिनै आयो। अनि त्यसपछि माओवादीको आन्दोलन पनि, माओवादीको मजदुर युनियनले चाहिँ नेपालीलाई छिर्न दिनुपर्छ भन्ने, अनि गृहमन्त्री चाहिँ दिनु हुँदैन भन्ने, अनि त्यो एक किसिमको पोलिटिकल ऊ नै ऊ थियो, एक किसिमको चाहिँ के भन्ने अब त्यसलाई, सायद माओवादी सरकारमा थियो त्यो बेला होइन। अनि गाह्रो थियो त्यो गृहमन्त्रीलाई पनि गाह्रो भएको कुरा चाहिँ त्यो इन्टरभ्यूमा पनि तपाईँले पढ्न सक्नुहुन्छ त्यसमा त्यति बेलाको खोजेर। त्यो थियो।
तपाईँले के अरे अर्थबिटको रिपोर्टर नभए पनि के अरे सेजन अवार्ड पाउनुभयो होइन? सेजन अवार्ड पाउँदाखेरि नै तपाईँले के अरे अर्थमन्त्री हो के अरे त्यति बेला होइन, वर्षमान पुनको हातबाट के अरे पुरस्कार पाउनुभयो।
पाएको थिएँ मैले। अब त्यो इन्ट्रेस्टिङ छ त्यो।
तर सँगसँगै यो खालको व्यवसायलाई भनौँ न नेपालीलाई त्यहाँभित्र छिराउनको लागि सोही पार्टीको चाहिँ संरक्षण पनि थियो भन्ने कुरा भयो।
हो थियो त्यो चाहिँ मलाई त्यो पुरस्कार
त्यो कस्तो अलिक सकसपूर्ण भएन?
मलाई एकदम गाह्रो भएको थियो पुरस्कार लिनको लागि चाहिँ, किनभने अनि मलाई के लाग्थ्यो भने माओवादी जनयुद्धको बेलामा म पूर्व धरानमा बसेर काम गर्थेँ। म धेरै माओवादीको रिपोर्टिङमा, फिल्ड रिपोर्टिङमा पनि गएको छु कि गाउँ गाउँमा धेरै माओवादीको लेखेको स्टोरी लेखेको थिएँ। त्यतिखेर के हुन्थ्यो भने तास खेल्ने गाउँमा चाहिँ भाटे कारबाही भन्ने खुब चलेको थियो।
हो,
अनि गाउँमा तास खेल्ने मान्छेहरूलाई माओवादीले तास च्यातेर अनि मुखमा हालिदिएर पानी खाएर निल्न लाउँथ्यो कि होइन। अनि ओहो माओवादीले त अब यो जुवा तासलाई बन्द गर्ने यो त राम्रो कुरा हो होइन, अब तास त्यसलाई ठिकै पार्यो भन्ने नै मान्छेको जन्म थियो। तर जब माओवादी केही गर्छु, देश परिवर्तन गर्छु भनेर सरकारमा आयो, सरकारमा आएपछि त पहिलो निशाना चाहिँ अब आफ्नो कार्यकर्ताको भर्ती केन्द्र चाहिँ जुवाको अखडा क्यासिनोलाई नै बनायो कि। अनि त्यो भएपछि माओवादीको संरक्षण, माओवादी नेता अहिले कहाँ मुख्यमन्त्री पनि हुनुहुन्छ जमरकटेल होइन, शालिग्राम जमलकटेल होइन, उहाँले नेतृत्व गर्नुहुन्थ्यो त्यो मजदुर युनियनलाई।
शालिग्राम जमरा।
अनि त्यसपछि अब गृहमन्त्रीले नहुँदाखेरि पनि गृहमन्त्री विरुद्ध आन्दोलन समेत भयो। अनिखेर त्यो एकदमै सबै उसमा चाहिँ उनीहरूको बहुमत। अनि मैले चाहिँ त्यो पुरस्कार थाप्ने बेलामा मलाई एकदम सकस भएको थियो त्यो बेला। अनि मैले बोल्न दिएको थियो, त्यो रेडिसन होटलमा भएको थियो, लाजिमपाटको रेडिसन होटलमा। अनि मैले मञ्चबाट भनेको थिएँ, अब मलाई यो पुरस्कार लिँदाखेरि चाहिँ म आफै पनि अब यो अपराधीहरूलाई कारबाही हुन्छ हुँदैन, नेपालीलाई प्रवेश रोक्छ रोक्दैन, किनभने कानुन बनाउने पाटोमा गृहमन्त्री लागेको छ, तर गृहमन्त्री वामदेव गौतमलाई समेत त्यो चाहिँ उसलाई गर्न सक्छु जस्तो लागेको छैन भन्ने कुरा मैले त्यहीँ इन्टरभ्यूमा लेखेको छु। माओवादीको सरकार छ, अर्थमन्त्रीज्यूबाट मैले यो चाहिँ पुरस्कार ग्रहण गरेँ अहिले। तर माओवादीले त्यो भाटे कारबाही गरेर तास खेल्नेलाई गरेको र अहिले चाहिँ क्यासिनोमा माओवादीले चाहिँ कब्जा जमाएर नेपालीलाई प्रवेश गर्न चाहिँ प्रश्रय दिइरहेको देख्दाखेरि चाहिँ अलि त्यो चाहिँ अलिकति उहाँहरूको मिलेको जस्तो लाग्दैन। तर अब यो चाहिँ नेपाल र नेपालीको विडम्बना नै भन्नुपर्छ, यस्तो खालको घटनाहरू चाहिँ हामीले देख्न पाउँछौँ भनेर मैले भाषणै गरेको थिएँ त्यो बेला।
के अरे वामदेव गौतमको तत्कालीन गृहमन्त्रीको त्यो के अरे इन्टरभ्यू पनि त्यहाँ छापिएको छ।
हो छ,
त्यसमा चाहिँ अघि तपाईँले पनि भन्नुभयो होइन, सरकारभित्र र बाहिर दुवै ठाउँबाट चाहिँ मैले सहयोग पाइनँ भनेर भन्नुहुन्छ।
हो बाहिर पाइनँ भनेको थियो।
क्यासिनोको खास त्यो के अरे तागत के रहेछ? किनभने नेपालीलाई प्रवेश निषेध भनेर त कानुनमा त धेरै अगाडि के अरे लेखिएको चिज हो होइन, तर कार्यान्वयन त छैन।
हो, छैन छैन, त्यो क्यासिनोको तागत भनेकै पैसा, पैसाको तागतै त हो नि। अहिलेसम्म चाहिँ अब देशलाई परिवर्तन गर्छु भन्ने माओवादी जस्तो पार्टी हेर्नु त पैसाकै कारणले नै त त्यो भयो नि, एनसेलदेखि अनेक उसमा। अब यसमा देखिन्थ्यो नि प्रत्यक्ष, त्यहाँ एउटा चार्टै बनाएको छौँ हामीले, 8वटा क्यासिनोले 50 करोड त तिर्नै बाँकी थियो। अब त्यसमाथि त्यो नेता पार्टी र सरकारसँग मिलिदिँदाखेरि त त्यो क्यासिनोको त्यो पैसा नतिर्दा पनि हुने भयो एक। अर्को नेपालीलाई छिर्न दिइरहँदाखेरि त कमाइ बढेको बढेको भए। अब कङ्गाल हुने त त्यही होइन, त्यही कमाएर खाने मान्छेको जोडेर कति दुःख गरेर तपाईँ काठमाडौँको ठाउँमा 4.5 करोडको त्यो बेलाको घर जोड्न कति कति सङ्घर्ष गर्नु परेको थियो होला होइन। तर क्यासिनोमा एक रातमा दुई रातमा सकिने अवस्था त आयो नि। त्यसले गर्दाखेरि पैसाको तागतै हो। अझ त्यसमा त मिटर ब्याजको जुन कुरा छ नि, अब अहिले एकजना म त्यो मिटर ब्याज त्यतिखेर चलाउने हामीले प्रहरीको उसबाट चाहिँ फोटो पाएर छापेको एकजना के बले सापकोटा भन्ने मान्छे आफै अहिले पनि रिसेन्टली म अहिले हङकङमा छु, मैले यसो फेसबुकहरू न्युजहरू यसो हेर्दाखेरि उता काकरभिट्टाको क्यासिनोको मालिक भएर पुरा इन्टरभ्यू दिइरहेको देखेँ होइन मैले त्यहाँनिर।
स्तरोन्नति।
स्तरोन्नति भएको छ होइन। त्यो भनेको तपाईँ हेर्नुहोस्, त्यो त संरक्षण, यो चाहिँ तागत भनेकै पैसा भयो, पैसाले गर्दाखेरि चाहिँ नेताले चाहिँ संरक्षण गर्ने भयो कि, चाहे त्यो चाहिँ गुन्डा तन्त्रलाई होस् या चाहिँ यो खालको चाहिँ क्यासिनोको उसलाई। अब त्यसपछि अब अहिले चाहिँ अब त्यस्तो क्यासिनोमा नेपाली प्रवेश गरे भन्ने न्युज त देख्दिनँ म। तर मलाई खट्किने चाहिँ के लाग्छ भने अहिले किन मिडियाले फलो गर्दैन, फलोअप गर्दैन, किन खोज्दैन त्यो कानुनहरू? मैले त त्यतिखेर लेखेँ। अब म मेरो बाध्यताले आफ्नो कारणले गर्दाखेरि चाहिँ म प्रवासमा छु अहिले होइन। अब यहाँ म फिजिकल्ली त्यो खालको गर्न सक्दिनँ, तर भइरहेको अरूले चाहिँ किन त्यसलाई चाहिँ चटक्कै बिर्से? अहिले पनि चलिरहेछ क्यासिनोहरू त। अझ त्यसपछि त क्षेत्रमा पनि विस्तार भएको छ। त्योभन्दा अगाडि त्यो लेख्दा लेख्दै त त्यति क्षेत्रमा थिएन, अलिअलि पश्चिममा अनि काँक्रेभिट्टामा त्यस्तो थियो, तर काठमाडौँ सेन्ट्रिक थियो खासमा क्यासिनो। पछि त अझ त्यसको चाहिँ कमाइ, काम कमाइ पैसाकै कारणले गर्दा विस्तार भयो। अब यसलाई चाहिँ पोलिटिकल पार्टी नेताहरूले संरक्षण गरेको कारणले गर्दाखेरि चाहिँ उनीहरूले व्यक्तिगत फाइदा चाहिँ भयो, तर कङ्गाल हुने, डुब्ने, दुःख पाउने चाहिँ त्यो नेपालीहरू भयो।
यहाँनिर एउटा कुरा जस्तो के अरे हामीले नेपालीलाई यहाँ के अरे क्यासिनोमा छिर्न नदिए पनि अब त्यो लतमा फँसेकाहरू, त्यो लतमा लागेकाहरू त कुनै पनि हालतमा जहाँ पनि जाँदो रहेछन् कि। जस्तो नेपालले बिचबिचमा के अरे कडाइ गर्दाखेरि उनीहरू चाहिँ के अरे हाम्रो अब छिमेकी मुलुक भारतको चाहिँ के अरे सिक्किम, यता गोवा होइन, त्यहाँसम्म पुगेर नि उनीहरूले के अरे आफ्नो त्यो बानी चाहिँ कन्टिन्यू गरिरहेको देखिन्थ्यो पछिसम्म पनि। भनेपछि अब यो यसको व्यवस्थापनको पाटो के होला त वैकल्पिक उसमा जाँदा पनि? किनभने उनीहरूलाई प्रवेश निषेध पनि समाधान त होइन र, होइन कि?
होइन, मलाई चाहिँ के लाग्छ भने मतलब अब यहाँ नेपालमा खेल्न बन्देज गराउँदा अरू ठाउँमा गएर पनि उसले पैसा सकिहाल्छ भन्नु चाहिँ, भनेर तर्क गर्नु चाहिँ अलिक ठिक लाग्दैन जस्तो लाग्छ।
गराउनु सकिहाल्छ।
जस्तो म अहिले हङकङ जस्तो चाहिँ वर्ल्डको चाहिँ नम्बर 1 पुगिसकेको त्यस्तो सिटीमा छु होइन, त्यहाँनिर क्यासिनो छैन, बन्देज छ, सानोतिनो जुवा त्यस्तो गेम खेल्ने ठाउँहरू चाहिँ छ, तर क्यासिनो खेल्नको लागि चाहिँ मकाउ जान्छ हङकङको मान्छेहरू, 1 घन्टा 45 देखि 1 घन्टा टाढाको मकाउमा गएर खेल्छ। त्यो चाहिँ वर्ल्डको चाहिँ क्यासिनोको लागि चर्चित ठाउँ भयो होइन। अनि अर्को चाहिँ ठुल्ठुलो क्रुजहरू आउँछन्, सिङ्गापुर वर्ल्ड वाइड क्रुजहरू आउँछन्, त्यो जसले चाहिँ क्यासिनो खेलाउँछ त्यहाँ। अनि हङकङबाट चाहिँ त्यहाँनिर चाहिँ पासपोर्टहरू अब उनीहरूले गरेर त्यो क्रुजभित्र छिरिसकेपछि हङकङको बोर्डर कटिसकेपछि चाहिँ समुद्रको बिचमा लगेर रातभरि जुवा खेलेर अनि भोलिपल्ट फर्किन्छन् मान्छेहरू होइन।
मतलब खेल्ने मान्छे लतमा लागेको र पैसा हुनेहरू त जहाँ पनि पुग्छन्, तर यहाँनिर नै अब ढोकामा चाहिँ नेपालीलाई प्रवेश निषेध लेख्ने अनि त्यसपछि चाहिँ अब एउटा ट्याक्सी ड्राइभरलाई पनि नछोड्ने भनेपछि त त्यसले त भएन नि। कि त अब वामदेव गौतमको इन्टरभ्यूको अन्तिममा त्यतिखेर पनि भनेका छन् उहाँले कि चाहिँ हुने खानेहरूले चाहिँ सम्पत्तिको एउटा लेभल चाहिँ सो गरेर अनि क्यासिनो खेल्न भने जस्तो बन्दुक राख्न लाइसेन्स दिन्छ नि, त्यस्तै क्यासिनो खेल्ने लाइसेन्स दिए हुन्थ्यो भनेर चाहिँ उहाँ हुनसक्छ एउटा विकल्प भनेका छन्। तर अब हामी नेपालीहरूको हैसियत चाहिँ त्यो क्यासिनोमा खेलेर पैसा सिद्ध्याउने खालको हैसियत भइसकेको जस्तो चाहिँ मलाई लाग्दैन।
अथवा हाम्रो क्यासिनोको यहाँ के अरे खोल्न दिएको नै किनभने बाहिरबाट मान्छे आएर तान्नको लागि हो होइन, टुरिज्मसँग जोडिएको हो, त्यसको मिसयुज भयो भन्ने न हो।
त्यसैले बाहिरबाट पर्यटकहरू तान्नको लागि भन्ने हो नि त, होइन? हो, मिसयुज भयो त्यो, होइन? त्यो र कुनै पनि तर्क दिएर चाहिँ नेपालीलाई प्रवेश गर्न पाउनुपर्छ भन्ने पनि गलतै जस्तो लाग्छ। किनभने हामी खाडी मलेसिया कतारमा चाहिँ 50 डिग्रीको घाममा चाहिँ काम गर्न जाने बहुसङ्ख्यक नेपालीहरू छौँ। अनि त्यस्ता मान्छेहरू फर्केर आएर चाहिँ यहाँनिर उसले अलिअलि कमाएको पैसा चाहिँ घर पुग्दाखेरि चाहिँ अनि जिरो भएर जाने, यहाँ सबैलाई त्यो एक्सेस गरिदिएर, होइन? त्यो भएकोले गर्दा त्यो अरू जान्छन् भन्ने ठिक छ। जस्तै म हङकङमा बस्छु, मलाई खेल्न मन लाग्यो भने मकाउ जाउँला, कहाँ जाउँला, खेलौँला, होइन? तर त्यो भन्नु चाहिँ अलिक ठिक लाग्दैन मलाई, त्यो नगरेको राम्रो।
13 वर्ष तपाईँले के अरे भयो के अरे समाचार लेखेको होइन, 13 वर्ष अगाडि र अहिलेको के अरे अवस्था लगभग लगभग धेरै तात्विक भिन्नता छैन क्यासिनोको हकमा होइन, किनभने नेपालीलाई छिर्न नदिने भनेको छ, नेपाली नछिरी चल्दैन पनि भनेका छन् होइन।
यो स्टोरी गरेको हो। हो हो हो
अब यो के अरे नेपाली नछिरिकन क्यासिनो चल्दैनन् भने अब के बन्दै गर्ने अब यसलाई कि
होइन, त्यो गर्न पनि पर्छ नि। अब त्यसले एक त ती क्यासिनोहरूले सरकारलाई ट्याक्स पनि टाइममा नबुझाउने, होइन? अनि तिनलाई बक्यौता त हेर्नु न, यो मैले भने न अघि, जस्तो हामीले 13 वर्ष अघि रिपोर्टिङ गर्दा सायद चाहिँ त्यो यो अहिलेको जस्तो भाइरल हुने जमाना भएको भए, सोसल मिडिया युट्युबहरूमा चाहिँ अब भएको भए त्यही मौलाधन उसकै कथाहरू चाहिँ हामीले खिचे, भोइस त थियो नि हामीसँग, फोटो थियो, होइन?
अहिले पनि बक्यौता छ उनीहरूको होइन, त्यो उति बेला
त्यो भएको भए सायद त्यो अहिलेको जस्तो हामी पनि भाइरल भइन्थ्यो होला, होइन? तर हामीलाई कसैले चिन्दैन, होइन? हामी त्यो पत्रकारिता, हाम्रो पत्रकारिता चाहिँ के हो भने यो भाइरल जमानाको अहिले जो पनि एउटा क्यामेरा बोकेर युट्युबर हुने, पत्रकार हुने जमाना आयो। हामी त्योभन्दा अगाडि हामीले त्यो छापेकोले गर्दाखेरि त्यो छैन। र अहिले त्यसरी भाइरल रूपमा चाहिँ गर्नेहरूले पनि त्यता ध्यान दिएको छैन। उनीहरूलाई त कसको बुढाबुढीको चाहिँ झगडा पर्यो, कसको चाहिँ कहाँ कोसँग भाग्यो, अनि त्यसपछि अब एउटाले कसले चाहिँ उटपट्याङ कुरा गरेर चाहिँ बोलिदिन्छ, कसलाई गाली गर्छ भन्ने खालको चाहिँ अब त्यो युट्युब पत्रकारिता भयो। अनि ठुला भनेका मिडियाहरू पनि त्यो फलोअप अनि त्यसरी चाहिँ त्यो मेजर इस्युतिर नभए, म 8 वर्ष भयो नेपालबाट बाहिर भएको, म हेरिरहेको हुन्छु कसैले चाहिँ क्यासिनोले बक्यौता कति बुझाइरहेछ भनेर त्यति फाटाफुट्टा कसै कसैले लेख्यो होला, त्यो छैन, होइन? बरु त्यहाँ काम गर्ने त्यो गुन्डाहरू अनि त्यो अब के भन्छ मिटर ब्याज लगाउने मान्छेहरूको सम्पन्नता चाहिँ बरु देखिन थालिरहेछ। भनेपछि अहिले कङ्गाल बन्ने क्रम त उत्तिकै बढाएको छ। हामीले जस्तो त्यो मौलाधन, त्यो विदुर, अरू अरू मान्छेहरूलाई जतिलाई खोज्यौँ त्यसरी खोजेर जाने चाहिँ रिपोर्टरहरूमा त्यो जाँगर पनि नचलाएको हो कि अथवा चाहिँ पत्रकारिताले नै अर्को बाटो मोडिरहेको हो कि, होइन? सोसल इस्युहरू कम आउनु, जस्तै अब वैदेशिक रोजगारकै सवालमा पनि धेरै नेपाली सबभन्दा ठुलो इस्यु हो नेपालको लागि, किनभने विदेशको रेमिटेन्सले नेपाल धानिरहेछ, होइन? त्यस्तो इस्युहरूमा पनि त्यति लागेको देख्दिनँ भनौँ न। त्यो भएकोले गर्दाखेरि चाहिँ किन भएन भन्ने भन्दाखेरि पनि हामी कहाँ छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो जस्तो लाग्छ। सरकारले के गरिरहेछ, अब त्यो बेला मैले चाहिँ अब यस्तो होला, मैले पुरस्कार पाउँछु भनेर पनि लेखाएको त थिएन स्टोरी त, होइन? पुरस्कार त अरूले दिए मलाई। अनि अब सायद अब बिस्तारै अब यसलाई अहिले पनि म दरबार मार्ग हिजो मात्रै हिँडिरहेको थिएँ, त्यहाँ पुरा क्यासिनोमा चाहिँ अब नेपालीलाई प्रवेश निषेध लेखेकोमा पुरा गार्डहरू थियो। अनि मलाई लाग्यो अहिले पनि अब न्युजहरूमा त पढ्न पाइँदैन, तर कोही न कोही कङ्गाल भइरहेकै होला, कोही न कोही फुटपाथमा पुगिरहेकै होला भन्ने चाहिँ त्यो फिल गरिरहेको थिएँ मैले।
अहिलेसम्म अब हामीले के अरे डम्बरकृष्ण श्रेष्ठसँग कुरा गऱ्यौँ होइन, तपाईँको अर्को पत्रकारिताको अर्को नाम पनि छ अनुशील होइन।
हो हो।
यो दुईटा नाम तपाईँले पत्रकारितामा किन र कसरी प्रचलित गराउनु भयो यसको?
यो चाहिँ म सानैदेखि मेरो इन्ट्रेस्ट चाहिँ यो फिल्म अनि कला अनि यसो कविता गीतहरू लेख्ने होइन, कथाहरू लघुकथाहरू लेख्ने त्यो खालको थियो।
पृष्ठभूमिमा केही भन्नुहुन्छ?
अनि धरानमा पत्रकारिता गर्दाखेरि चाहिँ अनुशील भन्ने नामबाट स्तम्भ आजकल पनि लेख्थेँ। त्यतिखेर चाहिँ अनुशील भनेर चाहिँ एकदमै त्यो पछि त्यसको आर्टिकलको एउटा किताब पनि लेख्यो धेरै। त्यतिखेर चिठी पत्रको जमाना थियो अनि धेरै चिठीहरू आउँथे, मान्छेहरू अफिसमा भेट्न आउँथे, एक किसिमको चाहिँ क्रेज जस्तो थियो त्यो बेला, किनभने मिडियाहरू धेरै थिएनन्, अहिलेको जस्तो सोसल मिडिया युट्युबको युगहरू पनि थिएन, अनि मान्छे त्यसैमा निर्भर हुन्थ्यो। अनि पत्रिकामा बाँड्ने हकरले पनि त्यो अनुशीलले लेखेको छैन भने चाहिँ मलाई यति पत्रिका चाहिँ कम देऊ, नभए चाहिँ बिक्री हुँदैन भन्ने खालको स्थिति हुन्थ्यो र एक किसिमको प्रेसर हुन्थ्यो दिनैपछि आर्टिकल कोलम लेख्ने। अनि तर यो मेरो अनुशील भन्ने नाम चाहिँ अब धेरै मान्छेलाई थाहा पनि छैन होला। रामेश भन्ने गाउँ गाउँबाट उठेर गीत गाउने पुरानो जनताका गायक भनेर हामी चिन्छौँ होइन, बलिदान फिल्मको कथा पटकथा लेख्ने गायक सङ्गीतकार, उहाँले राखिदिनु भएको नाम हो। संयोग कस्तो भयो भने म अलि सानै उमेरमा लेख्न थालेँ, 52-53तिर भर्खर एसएलसी दिएर बसेको बेलामा चाहिँ उहाँहरू बलिदान फिल्मको सुटिङ गर्न आउनु भएको थियो। त्यतिखेर प्रतिपक्ष भन्ने साप्ताहिक अग्निशिखाको सम्पादनमा निक्लिने पत्रिकामा म पूर्वाञ्चलबाट न्युजहरू लेख्थेँ, उहाँ कोलम लेख्नुहुन्थ्यो। अनि म त्यहाँ गएपछि उहाँले मलाई भेट्नुभयो अनि छक्क पर्नुभयो कि यत्रो फुच्चे केटो छ पत्रिकामा लेख्छ। अनि हिमसिम बढ्यो, सँगै हिँड्दा हिँड्दै अनि उहाँले तपाईँको लेखाइ हेर्दाखेरि त म पढेर चाहिँ बुढो मान्छे होला, नामै यस्तो छ बुढो मान्छे होला जस्तो लाग्थ्यो, तपाईँ बच्चा हुनुहुँदो रहेछ, ए तपाईँ यो नाम हुँदैन यो राख्नु भनेर भन्नुभयो। अनि मैले अब मेरो आफूलाई जस्तो नाम भयो भने आफूलाई आफ्नै नाम राम्रो हुन्छ नि होइन। अनि मैले अब भनिहाल्नुभयो भनेर डम्बरकृष्ण श्रेष्ठ अनि ब्राकेटमा अनुशील लेखेर पठाइदिएँ। अब मेरो नाम त्यतिकै लामो छ, त्यसमाथि त्यो पनि जोडेर आउँदा त भएन, काटेर अर्कोचोटि छापेन। अनि यसो मैले सोचेँ अब यो कला क्षेत्रको त्यत्रो मान्छेले दिएको नाम यसलाई त मैले राख्नुपर्छ भनेपछि अनि त्यही बलिदान फिल्मकै मदन कृष्ण हरिवंशहरूकोसँग भेटेको कुराकानीहरू सहितको रिपोर्ट पठाएर डम्बरकृष्ण केही लेखिन, अनुशील मात्रै लेखेर पठाइदिएँ। त्यहाँदेखि छापिन थाल्यो। अनि जब पछि अब म हिमालमा चाहिँ उतै पूर्वबाट राजेन्द्र दाहाल सरले मलाई पूर्वमै काम गर्न अफर गर्नुभएको थियो। अनि त्यहाँ गर्न थालिसकेपछि चाहिँ अनि मैले इन्टरटेनमेन्ट र कला साहित्य कलाकारसँग अनुशील, अनि त्यसपछि अरू चाहिँ अरू विषयमा चाहिँ डम्बरकृष्ण श्रेष्ठ लेखेँ। तर यो दुईवटा नाम हुँदाखेरि चाहिँ अनौठो घटनाहरू पनि हुन्थ्यो कि, जस्तो यहाँनिर अफिसमा हिमालकै अफिसमा मलाई दुईवटा मान्छे खोज्न आउँथ्यो कि, यहीँकै अफिसको स्टाफले पनि अनुशील र डम्बरकृष्ण एउटै हो भन्ने कुरा पछिसम्म धेरै पछिसम्म थाहा नै थिएन उनीहरूलाई पनि। अनि त्यसले गर्दा एउटा के फाइदा भयो भने एकजना मान्छे श्रीकृष्ण गुरुङ भन्ने मान्छेले अनुशील म हो भनेर कलाकारहरूसँग पैसा समेत उठाएर खाएको कुरा आइपुग्यो कि, अनि त्यो त बदनाम हुने भयो भनेर चाहिँ अब कलाकारहरू थाहा पाएर हनुमान ढोकासम्म पुर्याउनु परेको थियो त्यो उसमा चाहिँ। अनि अहिले त म अब पत्रकारिताबाट टाढा नै छु, दिमागमा मनमा चाहिँ पत्रकारिता छ, तर हङकङ गएको 72देखि म बाहिरै छु।
तपाईँले कुरा ठ्याक्कै त्यहीँ आउँदै थियौँ हामी होइन, तपाईँले प्रसङ्ग निकालिहाल्नुभयो। अब 8-9 वर्षदेखि तपाईँ मूलधारको एउटा के अरे सक्रिय पत्रकारिताबाट अलग हुनुहुन्छ होइन, तर अब पत्रकारितालाई त तपाईँले जहाँबाट पनि कुनै न कुनै रूपमा तपाईँले आफ्नो मूल्याङ्कन पनि गरिराख्नु भयो होला होइन।
छैन, कुनै न कुनै माध्यमबाट गर्न खोजिरहेको छु।
नेपाली पत्रकारिता चाहिँ अहिले तपाईँ प्रवास हङकङमा रहँदाखेरि पनि कसरी निहालिराख्नु भएको छ, त्यो निहाल्दाखेरि के के पाउनुहुन्छ तपाईँ नेपालमा?
अघि पनि मैले भने जस्तो मैले धेरै लेखेको नेपालमा हुँदाखेरि चाहिँ सोसल स्टोरीहरूमध्येमा वैदेशिक रोजगारको पनि हो। वैदेशिक रोजगारको रिपोर्टिङ गर्न म 2004मै हङकङ पुगेँ, 6मा कतार गएको थिएँ होइन, 14-15मा चाहिँ अब मलेसिया, त्यता उनीहरूको त्यहाँ गएर त्यहाँको दुःख पीडा नेपालीहरूको प्रत्यक्ष भेटेर मैले स्टोरीहरू गरेँ। त्यसपछि म युरोपको पनि 10-12वटा देशहरू घुमेर त्यहाँको मान्छेहरूको कथा पनि लिएर आएँ। अनि अमेरिका पनि 2 महिना जति होइन 10वटा जति स्टेट घुमेर त्यहाँको गरेँ। मैले भिडियोको आर्काइभ पनि बनाएँ त्यो बेला, खिचेँ कति फोटोहरू खिचेँ। अनि तर यहाँ आइसके पछाडि चाहिँ अब नेपालीहरूको जुन बाध्यता छ विदेश जानुपर्ने, त्यो चाहिँ देखेर भोगेर लेख्दै आएकोमा चाहिँ एउटा किताब निकाल्ने तयारी चाहिँ म जाने बेला 72 सालतिरै नै थियो। सोसल साइन्समा आएको दीपक थापाले मलाई किताब लेखिदिनु पर्यो, नेपालीमा चाहिँ रिसर्च त्यो खालको सन्दर्भ सामग्री पनि हामीले भेटेनौँ भनिसकेपछि म त अब सबै हिमाल छाडेर म हङकङ जाने टाइम भइसकेको थियो। अनि पछि उहाँहरूले चाहिँ हिमालकोमै मैले 15-20 वर्ष यता लेखेको लेखहरूलाई चाहिँ उहाँहरूले बनाएर छाप्ने हुनुभएपछि त्यसमा मैले नयाँ आफ्नो अनुभवहरू समेटेँ। अनि त्यसपछि तत्काल त्यो टाइमसम्मको वैदेशिक रोजगारको अवस्था के हो भन्ने छुट्टै लेखहरू तयार गरेर चाहिँ यो किताब निक्लियो। तर संयोग पनि कस्तो भने म अब धेरै समयसम्म मैले वैदेशिक रोजगारको बारेमा लेखेँ। अहिले आफै अब त्यसपछि चाहिँ वैदेशिक रोजगारमा म छु 8 वर्षदेखि। अब हङकङमा म दिमागमा त मिडिया पत्रकारिता हुन्छ, त्यहाँनिर किसन राई भन्ने एभरेस्ट मिडिया चलाउने हुनुहुन्थ्यो, अहिले हुनुहुन्न, उहाँ चाहिँ झन्डै 2 वर्ष अघि चाहिँ बित्नुभयो। उहाँलाई सघाउँथेँ पार्ट टाइम जस्तो रूपमा चाहिँ, उहाँको म्यागजिन थियो अनि अनलाइन थियो। अनि बिचबिचमा कोभिडको टाइममा चाहिँ अलिकति फुर्सदिलो भइसके पछाडि चाहिँ अब के भन्छ एउटा युट्युब पनि जमाना युट्युब आइसकेको थियो, आफूसँग एक्सपिरियन्स त छ मिडियाको, तर यो फ्रेन्डली भिडियो फ्रेन्डली त थिएन, तैपनि कोसिस गरौँ भनेर एउटा नेपाली लाइफ भन्ने भिडियो युट्युब पनि सुरु गरेँ। तर अब त्यसले चाहिँ त्यसमा गरेको टाइमले चाहिँ मेरो हङकङको चाहिँ जुन छ नि त्यो आउने पैसाले छोटो समयमा 8 महिनाभित्रै मोनिटाइज भएर 22,000 सब्सक्राइबरभन्दा बढी छ अहिले पुग्यो। तर त्यो सर्भाइभ हुने अवस्था भएन, नभएपछि मलाई त्यसलाई थाती नै राखिदिएँ, त्यो त्यत्तिकै छ। अनि सँगसँगै यहाँबाट चाहिँ अब हिमालमै कान्तिपुर सबैतिर काम गर्ने साथीहरूले चाहिँ लेखिदेऊ, त्यहाँबाट पठाइदेऊ, रिपोर्टिङ गरिदेऊ भन्छ। अनि म दुविधा मलाई के भयो भने अब मैले लेखेँ भने मेरो जीविका चल्दैन त्यहाँ, किनभने नेपालमा मलाई लेखेर दिने पैसाले म त्यहाँको घर भाडा तिर्नदेखि लिएर त्यहाँको सर्भाइभ हुन सक्ने अवस्था छैन। अनि त्यो चाहिँ सबै त्यही भएकोले मनमै भयो। अब केही केही किताब केही त्यहाँको लोकल स्मारिकाहरूमा काम गरेँ, समुदायको नेपाली समुदायको लागि आफूले जानेको कुराहरूमा काम गरिरहेको छु, तर पत्रकारितामा चाहिँ म छैन। तर यहाँ हेर्दाखेरि चाहिँ अघि मैले अघि नै अगाडि पनि भने, मलाई खड्किने कुरा चाहिँ के भने यो विषयमा चाहिँ किन फलोअप भइरहेको छैन, म भएको भए यो लेख्थेँ भन्ने हुन्छ। अनि कति कुरा त मैले फोन गरेर साथीहरूलाई ए यो विषयमा त केही आएन त, यो लेख न, मलाई पनि थाहा हुनु पर्यो भन्थेँ क्या। जस्तो राष्ट्रिय परिचय पत्रको मैले कभर स्टोरी गरेको थिएँ, म चाहिँ बाहिर विदेशहरू गइसकेकोले गर्दाखेरि राष्ट्रिय परिचय पत्रको बारेमा चाहिँ धेरै त्यो आइडी कार्डको बारेमा धेरै थाहा थियो। अनि यहाँनिर चाहिँ आइडी कार्ड बनाउने शाखामा सिंहदरबार गएर खोज्दाखेरि एउटा एडिबी कसले कुन संस्थाले हो दिएको बजेट सघाउनको लागि अफिस खोलेर अनि त्यसको काम गरिरहेको थाहा पाएपछि मैले त्यो सहित लेखेर यदि परिचय पत्र बन्यो भने चाहिँ यो खालको आउनुपर्छ, अहिले तयारी चाहिँ यो छैन है भन्ने हिसाबको त्यो चाहिँ कभर स्टोरी गरेको थिएँ। जस्तै अर्को मलाई खड्किने कुरा हुलाकको बारेमा मैले लेखेको थिएँ लामो स्टोरी हिमालमा। हुन त अब क्यासिनोको कुरा गरिरहेको छौँ हामीले होइन, तपाईँको क्वेसनले गर्दाखेरि म अरू कथाहरूतिर गएँ। अब हङकङ जस्तो ठाउँमा हुलाक बिना मान्छेको लाइफै चल्दैन होइन। हामीलाई चाहिँ बिजुली टेलिफोनको बिलहरू तिर्नको लागि पनि हुलाकमा आउँछ अनि क्युआर कोड हुन्छ अनि हामी नजिकको पसलमा गएर पैसा तिर्छौँ। अब चुनावको इलेक्सनको टाइम आउँछ, मतदाताको चाहिँ मतदान केन्द्र अनि उसको भोटिङ गर्ने कोड नम्बर चाहिँ हुलाकमा आउँछ अनि हामी लिएर चाहिँ त्यहाँ जानुपर्छ त्यहाँनिर भोट हाल्नको लागि। अनि अरू पनि धेरै कुराहरू चाहिँ हुलाक बिना, जस्तै एउटा ब्याङ्क खाता खोल्न जानु पऱ्यो भने हुलाक त्यो ब्याङ्क खाताको मान्छेले चाहिँ हुलाकबाट मेरो नाममा चाहिँ घरको ठेगानामा आएको चिठी चाहिन्छ कि, त्यो एड्रेस प्रुफ भनेर माग्छ। अब हामी हेर्नु त हुलाकको कर्मचारीहरू यहीँनिर तपाईँको अफिस बाहिर नै घाम तापेर बसिरहेको हामी देख्छौँ होइन। त्यो मतलब हामी कहाँ छौँ भन्ने लाग्छ कि। अनि हरेक कुरामा जस्तै म स्विजरल्यान्ड घुम्न गएँ त्यो बेला 14तिरै, स्विजरल्यान्डको डाँडा पाखा र त्यो सुरुङहरू र यहाँको उसमा केही भिन्नता छैन। अहिले सुरुङहरू त बन्न थालेको छ, तर जलस्रोतको यति धनी देश छ होइन, हामीले त्यसलाई सदुपयोग गर्न सकेका छैनौँ। अनि यी कुराहरू चाहिँ किन आउँदैन, मिडियाले किन लेख्दैन, किन नेताको पछि मात्रै भाषण मात्रै कुराहरू मात्रै आइरहन्छ, अथवा चाहिँ युट्युबमा आयो युट्युबर राम्रो राम्रो युट्युबरहरूले हामीले उठाएको जस्तो सोसल इस्युलाई उठाइदिएर डिबेटको माध्यम चाहिँ यस्ता इस्यु भइदिने हो भने चाहिँ अझै हुन्थ्यो जस्तो लाग्छ। तर अब 8 वर्षसम्म चाहिँ म रमिते जस्तै मात्रै भएको छु।
यति धेरै विषय खड्किरहेको छन् तपाईँ भित्र होइन, एक किसिमको उकुस मुकुसै रहेछ भनेपछि पत्रकारितामा फर्किनुहुन्छ कि क्या फेरि?
जस्तो मैले लाइफमा जबदेखि चाहिँ बुझ्न थालेँ, पत्रिकाहरू नै पढ्दै हुर्केँ म के, मतलब जस्तो मुना पत्रिकाबाट सुरु भयो, सुरुमा त अब मेरो घरमा चाहिँ पढ्ने चिज भनेकै बाउ, मेरो बाउ चाहिँ धर्म अलिक धार्मिक प्रवृत्तिको हुनुहुन्थ्यो। बाउ चाहिँ दानबहादुर श्रेष्ठ चाहिँ 60 वर्षको हुँदा म जन्मेको थिएँ कि। त्यो हुँदाखेरि चाहिँ उहाँको साथमा हुने चाहिँ त्यो रामायण, महाभारत, गीताको किताबहरू चाहिँ अक्षर चिन्न थालेपछि त्यही हो मेरो पहिलो पुस्तकहरू पढ्ने। अनि त्यसपछि अलिक पछि चाहिँ म 3-4 कक्षामा भइसकेपछि चाहिँ अब मुना पत्रिकाहरू, त्यसपछि चाहिँ बजारमा चाहिँ दालसाल आउँदाखेरि चाहिँ त्यो पोका पारेर आउने कागज हुन्छ नि, गोरखापत्र, पन्जाब केसरी आउँथ्यो इन्डियाको, त्यस्तो त्यस्तो। अनि म 8 कक्षाको हुँदाखेरि त मैले पन्जाब केसरीको हिन्दी उसमा चाहिँ फुटबलका जादुगर पेले भनेर अब फिल्म हेर्ने बानी भएको थियो, हिन्दी बुझिन्थ्यो, अनि नेपालीमा लेखेर काठमाडौँको माधुरी भन्ने एउटा पत्रिकामा छाप्नै पठाएको थिएँ त्यतिखेर। भनेपछि अनि त्यसपछि जब कलेजहरू पढ्न थालेँ, राजकुमार दिक्पाल भन्ने पत्रकार हुनुहुन्छ, उहाँको सङ्गत भेटेपछि चाहिँ म पत्रिकामा लेख्न थालेँ र हातले चाहिँ कम्पोज गर्ने प्रेसको माध्यमबाट प्रिन्ट हुने सयपत्री साप्ताहिकमा काम गर्थेँ, विमल शाक्य भनेर चलाउनुहुन्थ्यो। अनि त्यसपछिदेखि मेरो लाइनै त्यस्तो भयो कि अरू काम मैले गर्नै जानेन। अनि पत्रकारिता नै गर्दै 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 अलिअलि अलिअलि गर्दै गर्दै अब त्यो टाइममा 57 सालमा चाहिँ त्योभन्दा अगाडि प्रतिपक्ष अब जनआस्थामा पनि मैले अलि टाइम काम गरेँ। अनि नेपाल समाचार पत्र साधनामा मैले लामो लामो स्टोरीहरू लेखेँ उतै बसेर, बाहिरै बसेर। अनि त्यसपछि हिमालमा जब हिमाल आइसके पछाडि चाहिँ हिमालको त्यो पनि एउटा इन्ट्रेस्टिङ लाग्न सक्छ नयाँ पत्रकारहरूको लागि होइन। म कार्यकारी सम्पादक थिएँ मर्निङ पोस्ट भन्ने पत्रिकाको। त्यसमा मेरो तलब थियो सुरुमा 1000, यो चाहिँ 55 साल पछिको कुरा हो। अनि पछि 56 यो हिमाल निक्लिने बेलासम्ममा 1900 भएको थियो पैसा। अनि संयोगले कता कताबाट हिमालमा चाहिँ दसैँ अङ्क फर्स्ट अङ्क निक्ल्यो हिमाल पत्रिकामा। अनि त्यो फर्स्ट अङ्कमा चाहिँ दसैँको बारेमा छापेको थियो। अनि पूर्वतिर चाहिँ दसैँ बहिष्कार भनेर त्यो सेतो टिका लाउन थालेको कुराहरू थियो। अनि मैले सबै हिमाल पढिसकेपछि यो चाहिँ किन समेटेन, यो पनि एउटा केही त हो नि त्यसमा कुरा। अनि मैले एउटा रिपोर्ट बनाएर त्यहाँ चाहिँ हिमालमा के हुन्थ्यो भने सम्पादकीय टोलीलाई रिपोर्टको बारेमा फोन गरेर कुरा गरेर लेख्न सक्नुहुन्छ भनेको थियो। अनि मैले फोटोहरू राखेर एउटा रिपोर्ट लेखेर पठाइदिएँ। अनि चिठी पनि लेखेको थिएँ कि म चाहिँ यस्तो यस्तो सिकिरहेको पत्रकार हो, अनि तपाईँहरूको हिमाल चाहिँ राम्रो लाग्यो, तर यसमा चाहिँ यो इस्युमा यो खड्केको पाएँ भनेर लेखेँ। अनि त्यो कुरियरबाट पुगेको चिठी चाहिँ अब पुग्यो है अफिसमा भनेपछि फोन गरेँ ल्यान्डलाइनमा, राजेन्द्र दाहाल सरले फोन उठाउनु भयो। अनि डम्बरकृष्ण सर, ए तपाईँले पठाएको यस्तो चाहिँ पाएँ मैले, तर अब यो दसैँ अङ्क सकियो, अर्कोचोटि दसैँ अङ्कको लागि अब सोचौँला, अहिलेलाई चाहिँ अब बरु अरू केही छ भने लेख्नु होला भन्ने फोन भयो होइन। अनि संयोगले त्यसको 1-2 महिनापछि उहाँ त्यहीँ आउनु भएको थियो घुम्न, बिपी प्रतिष्ठानको भिजिट केमा आउनुभएको बेला चाहिँ आनन्द श्रेष्ठ भन्ने चाहिँ हाम्रो प्रधान सम्पादक थियो, म कार्यकारी सम्पादक भएको पत्रिकामा, अनि देशान्तरको रिपोर्टर। अनि एकजना हिमालको सर आउनु भएको छ हिँड भनेर मलाई लिएर जानुभयो उहाँ बसेको ठाउँमा। उनीहरू दुईजना कुरा गरिरहेको थिए, म कुनामा बसिरहेको थिएँ। अनि राजेन्द्र सरले चाहिँ के भन्नु भने डम्बरकृष्ण श्रेष्ठ भनेको को हो यहाँनिर भनेर सोध्यो होइन। ए यही भाइ हो त भनेर चिनाइदिएँ होइन। अनि उहाँले चाहिँ ल अस्ति नै त अब त्यो छापेन, अब केही छ भने यहाँ लेख न, तिम्रो राम्रो रहेछ भन्नुभयो। अनि भोलिपल्ट चाहिँ एउटा रिपोर्ट तयार गरेँ। अनि उहाँले भनेर पठाइदिनु पछि चाहिँ छाप्यो कि बुढा सुब्बा गोल्ड कपको पहिलो रिपोर्टिङ छापेको थियो, 2 पेज छापेको थियो। मैले पाएँ 4500 रुपियाँ पाएँ त्यो बेला। भन्नुको मतलब चाहिँ म महिनामा 1900 खाइरहेको मान्छेलाई 4500 रुपियाँ पाउनु धेरै ठुलो कुरो। एउटा फोटो खिचेको 500 रुपियाँ त्यो बेला होइन। अनि अचम्म भयो। अनि त्यसपछि अब उहाँले चाहिँ कन्टिन्युटी, मतलब मैले चाहिँ त्यो टाइमदेखि नै अरू कामहरू केही पनि गरिनँ त्यत्रो टाइमसम्म चाहिँ। अनि बढ्दै गइसकेपछि अब हिमालमा जागिर भइसकेपछि पैसाको आवश्यकता पनि परेन। पछि 2000देखि चाहिँ म स्ट्रिन्जर भएँ। स्ट्रिन्जर पछि झन्डै 16 वर्ष चाहिँ मैले हिमालमै काम गरेँ। त्यो भएकोले गर्दाखेरि अरू त केही जानेकै थिएन मैले काम गर्न। अनि हङकङ पुगिसके पछाडि चाहिँ सुरुमा मलाई गाह्रो भयो, कति झन्डै 5-6 महिना जति चाहिँ गाह्रो थियो। तर अब अहिले चाहिँ कस्तो भयो भने अब चाहिँ अभ्यस्त भइसकेँ म अरू अरू कामहरूमा होइन। कन्स्ट्रक्सन साइटमा चाहिँ म स्काफोल्डरको रूपमा काम गर्छु। अब पैसा पनि प्रशस्तै हुन्छ भनौँ न, हामीलाई खाने बस्ने सबै जे होस् वैदेशिक रोजगारमा हङकङमा चाहिँ अलि राम्रै कमाइ हुन्छ। तर अब मेरो दिमागमा चाहिँ पत्रकारिता त छँदैछ नै। अब बिचबिचमा केही केही थोरै थोरै लेख्यो होला, अनि तर फुल टाइम दिन सकिँदैन, हामी 11 घन्टा जति काम गर्छौँ त्यहाँनिर। अनि त्यसबाट बचेको समय परिवार होइन, अब घुमघाम, होलिडेको दिन अलिकति टाइम हुन्छ। तैपनि भविष्यमा चाहिँ अब लामो समय त त्यहीँ विदेशमै बस्ने त्यस्तो इच्छा पनि छैन होइन। त्यसपछि चाहिँ अब यता आएर केही गर्ने अथवा कुनै मिडियाहरूमा जोडिने अथवा आफै सुरु गर्ने जे पनि हुनसक्छ। त्यो इच्छा चाहिँ छ, तर अब कहिलेसम्म हो, किनभने म एकपटकमा 10 वर्ष मात्रै बसिरह मेरो उसमा चाहिँ, जस्तै म 52 सालदेखि 62 सालसम्म एकदम फुल्ली धरानमा पत्रकारिता गरेँ होइन त्यहाँनिर। अनि म ठ्याक्कै 62मा यहाँनिर राजेन्द्र सरहरूले नै बोलाएर काम गर्न आएँ। 62देखि 72मा ठ्याक्कै 72मा छाडेर म हङकङ गएँ होइन। त्यतिन्जेल पनि अब पुरै मेरो काठमाडौँको बसाइ चाहिँ अब झन् 18 घन्टा नै काम, दिमाग चाहिँ पत्रकारितामा हुन्थ्यो जस्तो लाग्छ त्यो बेला।
अब के अरे हङकङ बस्ने म्याद पनि लगभग लगभग पुग्न लागेको छ नजिर हेर्दा होइन।
त्यो हिसाबले होइन। अनि मैले सुरुमा जाँदाखेरि पनि त्यही भन्थेँ कि म 10 वर्ष त बसेको छैन, अब 10 वर्ष चाहिँ हङकङमा बस्छु होला, त्यसपछि चाहिँ मेरो कहाँ जान्छु थाहा छैन भन्ने खालको हिसाबले कुरा गर्दाखेरि त्यहाँको साथीहरूले भन्छ कि यहाँ आउने मान्छेहरूले भन्न चाहिँ त्यही भन्छ, फर्किन्छु भन्छ। अनि एकजना इन्द्र उनेम भन्ने हुनुहुन्छ, म पनि 5 वर्षमा चाहिँ जान्छु भन्थेँ, अब 25 वर्ष भइसक्यो भन्छ कि। अब त्यो किसन राई बितेर जानुभयो, उहाँ पनि त्यही भन्नुहुन्थ्यो, हेर न अब म यहाँ आएर आएँ, मलाई त फिटिक्क अब एकदम कम्युनिस्टको क्रान्तिकारी उसमा विदेश जानु भनेको चाहिँ एकदम हुँदैन भन्ने जमानामा आएर यहाँ बसै 25 वर्ष बितिसक्यो भन्थ्यो उहाँले पनि होइन। त्यो भएकोले अब ऊ छन् अहिले। तर एक किसिमको चाहिँ के छ भने संसारै एक किसिमको चाहिँ ग्लोबल भइसक्यो, मान्छेले पलायन पलायन भन्छ, म चाहिँ भन्छु चलायमान भन्नु पर्ला जस्तो लाग्छ कि। म जस्तो यतिखेर आएपछि मलाई फर्किँदाखेरि बेला बेला फर्किन्छु, अहिले त म 4 वर्षपछि फर्केको, मेरो त्यो किताब निक्लेपछि कोभिड पनि भयो, 4 वर्षपछि आएँ। यहीँको यहीँ नै मैले मेरो पुरानो सहकर्मी साथीहरू अथवा धरानमा काठमाडौँमा मैले चिनेका साथीहरू चाहिँ अब मैले बोलाएर भेटौँ भनेर बोलाउँदा उनीहरू नै भेटेको छैन 5 वर्षदेखि त, यहीँको यहीँ भेटेको छैन कि। त्यो हिसाबले यहीँको यहीँ मान्छे भेट्न त अब 4-5 वर्ष भेट्दैन भने हामी त सामाजिक सञ्जालले गर्दाखेरि सँगसँगै भइरहेको हुन्छौँ। अब विदेशमा बसेर काम गर्नु र यहाँ बसेर देशै फर्केर काम गर्नुमा फरक चाहिँ केही छैन जस्तो लाग्छ काम गर्नेलाई चाहिँ। तर त्यो भन्नुको मतलब चाहिँ फर्किने नै भन्ने होइन। अब बयसीको साटो अब पारिवारिक बाध्यता छ होइन, अब त्यहाँको चाहिँ मिलाउनु पर्ने हुनसक्छ, केही ढिलो होला, तर फर्किन चाहिँ फर्किन्छु म।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद, मेरो आफ्नो अनुभव र रिपोर्टहरूको बारेमा चाहिँ कुरा गर्ने अवसर मिल्यो। अब तपाईँलाई र यो हिमालखबर टिम सबैलाई धन्यवाद दिन चाहन्छु। नमस्कार।
हिमालखबर, नेपालको विश्वसनीय डिजिटल पत्रिका।